नमस्ते, लीडरशीप एकेडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 यङ पोइट्स 2016मा यहाँहरूलाई स्वागत छ। आजको फाइनल राउन्ड हामी समूह 1 अन्तर्गत कक्षा 7बाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ असल मान्छे। यस फाइनल राउन्डका लागि हाम्रा निर्णायक ज्यू हुनुहुन्छ श्री सन्तोष साह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ। हाम्रो दोस्रो निर्णायक ज्यू हुनुहुन्छ श्री शोभा खतिवडा, उहाँ शान्ति विद्यागृह माविकी शिक्षिका हुनुहुन्छ। हाम्रो तेस्रो निर्णायक ज्यू हुनुहुन्छ श्री चूडामणि भट्टराई, उहाँ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकको नायब सम्पादक हुनुहुन्छ। समूह 1 अन्तर्गत कक्षा 7 का फाइनलिस्टहरू हुनुहुन्छ वीसडम ईङ्गलीस एकेडेमी कक्षा 7मा अध्ययनरत प्रान्जु कोईराला, नाईटिङ्गेल उ.मा.वि. कक्षा 7मा अध्ययनरत सविन न्यौपाने र तरुन माध्यामिक उ.मा.वि. कक्षा 7मा अध्ययनरत ईना बस्नेत। यस राष्ट्रिय स्तरको कविता प्रतियोगिताको फाइनल राउन्डसम्म पुग्न सफल हुनुभएका प्रान्जु, सबिन र इनालाई बधाई छ। सर्वप्रथम म कविता वाचनका लागि प्रान्जु कोईरालालाई मञ्चमा आमन्त्रण गर्दछु।
मेरो कविताको शीर्षक छ विद्यार्थीलाई सुझाव। बिहान उठ्नु चाँडै नै, बेलुका चाँडै सुत्नु, यस्तो काम गरेर असल मान्छे हुनु, यस्तो काम गरेर असल मान्छे हुनु। रोजी छाडी होइन खाने कुरा सबै खानु, घरमा आमा बुबालाई दुःख कहिल्यै नदिनु, घरमा आमा बुबालाई दुःख कहिल्यै नदिनु। सबेरै उठी गर्यौ भने सक्नेछौ काम सब, विद्यालय जानलाई नि ढिला हुँदैन तब, विद्यालय जानलाई नि ढिला हुँदैन तब। विद्यालयमा राम्रोसँग पढ्नु अनि लेख्नु, साथीभाइ सबसँग हाँसी हाँसी बोल्नु, साथीभाइ सबसँग हाँसी हाँसी बोल्नु। गृह कार्य जति सबै बेलुका नै सकाउनु, टिभी धेरै नहेरेर चाँडै तिमी सुत्नु, टिभी धेरै नहेरेर चाँडै तिमी सुत्नु। बिहान चाँडै उठेर ईश्वरको प्रार्थना गर्नु, त्यसपछि आफ्नो पाठ पढ्नलाई थाल्नु, त्यसपछि आफ्नो पाठ पढ्नलाई थाल्नु। असल मान्छे बन्ने तरिका हुन यी सब, मान तिमीले यसलाई हुन्छौ असल अब, मान तिमीले यसलाई हुन्छौ असल अब। ज्ञानी मान्छे बन्नलाई गुण चाहिन्छ यी सब, सबैले नै मन पराउँछन् तिमीलाई तब, सबैले नै मन पराउँछन् तिमीलाई तब। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ सविन न्यौपाने।
मेरो कविताको शीर्षक छ यस्तो मान्छे बनौँ। सगरमाथा शिरभन्दा उचो नाम राख्ने, सीता बुद्धलाई जस्तो सबले तिमीलाई मान्ने, यस्तो मान्छे बनौँ हामी जगतले पुज्ने, सारा जगत हाम्रो अघि नतमस्तक हुने। गरौँ हामीले यस्तो काम सबले हामीलाई जानुन्, संसारका ठुलाले नि हाम्रो कुरा मानुन्। माता पिता गुरुजनको उपदेश मानौँ, ठुलो मान्छे होइन हामी असल मान्छे बनौँ। मान इज्जत प्रतिष्ठा सब पाउँछौँ हामीले, असल मान्छे बन्न सके हेप्ने छैन धनले। धनले किन्न सक्छ सबै चिज बिजलाई, असल मान्छे किन्न सक्ने धन कहाँ छ खै।
हामीले मात्र होइन सबले हाम्रै कुरा सुनुन्, संसारका ठुला बडा सबले हामीलाई मानुन्। हामीले गरौँ सधैँभरि असलको सङ्गत, सङ्गत गुणा फल हुन्छ भन्ने कुरा जानौँ। आफूभन्दा ठुलालाई आदर गर्ने गरौँ, साना केटाकेटीलाई माया हामी गरौँ। अरूलाई मान गरे आफूले नि पाउँछौँ, समाजमा योग्य व्यक्ति हामी कहलिन्छौँ। रिस राग द्वेष त्यागी विवेकशील बनौँ, रिसले आफैलाई खान्छ भन्ने कुरा जानौँ। आफू जस्तै अरूलाई नि त्यस्तै हामी ठानौँ, जस्तो कर्म गर्यो फल त्यस्तै मिल्छ जानौँ। आऊ साथी भाइ मिली एउटा प्रण गरौँ, ठुलो मान्छे होइन हामी असल मान्छे बनौँ। यस्तो मान्छे बनौँ हामी जगतले पुज्ने, सारा जगत हाम्रो अघि नतमस्तक हुने, सारा जगत हाम्रो अघि नतमस्तक हुने। धन्यवाद।
अब आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ ईना बस्नेत।
मेरो पहिलो कविताको शीर्षक छ असल मान्छे भए हुन्छ असल देश। असल बन्न यो संसारमा हुँदो रहेछ साह्रै गाह्रो, तर धेरै फाइदा हुन्छ असल बन्यौ भने हाम्रो, तर धेरै फाइदा हुन्छ असल बन्यौ भने हाम्रो। असल मान्छे कहिले पनि असत्य सामु झुक्दैन, स्वाभिमानी हुन्छ ऊ गल्ती गरी लुक्दैन, स्वाभिमानी हुन्छ ऊ गल्ती गरी लुक्दैन। असल मान्छेलाई रुचाउँछन् सबै यहाँ, सबै मिली बस्छन् त्यहाँ, असल मान्छे हुन्छन् जहाँ, सबै मिली बस्छन् त्यहाँ, असल मान्छे हुन्छन् जहाँ। समाज नै असल हुँदा असल हुन्छ हाम्रो देश, अनि लिन्छ विश्व सामु हाम्रो देशले राम्रो भेष, अनि लिन्छ विश्व सामु हाम्रो देशले राम्रो भेष। असल बन्ने प्रेरणा जब मानिसमा आउँछ, ऊ असल बन्छ अनि देशलाई असल बनाउँछ, ऊ असल बन्छ अनि देशलाई असल बनाउँछ। असल मान्छे अगाडि पर्दा असत्य पनि डराउँछ, जब असल बन्छ देश हाम्रो नेपाल नै रमाउँछ, जब असल बन्छ देश हाम्रो नेपाल नै रमाउँछ। म त भन्छु विकास हुन असल हुनु पर्छ देश, खराब भए अरूलाई दुःख दिनुभन्दा लाग्छ मर्नु नै बेस, खराब भए अरूलाई दुःख दिनुभन्दा लाग्छ मर्नु नै बेस। अब त बिउज्यू निन्द्राबाट भइसक्यो उज्यालो, पाप खराबी र असत्यताले भइसक्यो यो देशै कालो, पाप खराबी र असत्यताले भइसक्यो यो देशै कालो। आयो अब हाम्रो पालो, असल देश बनाउने हाम्रो पालो। अब त असल बनाउन यो देश सबै मिली गर्नु नै पर्छ हातेमालो, सबै मिली गर्नु नै पर्छ हातेमालो। म त यहाँ हर दिन असल बन्ने प्रयास गर्छु, दुःखमा परेकाहरूको सदैव म सेवा गर्छु, दुःखमा परेकाहरूको सदैव म सेवा गर्छु। म मरेर गए पनि म असल बनी अमर नै रहनेछु, म मरी गए पनि असल बनी अमर नै रहनेछु। म असल बनी गर्नेछु यस्तो काम, जसले मेरो आमाको मात्र होइन राखिदिनेछ नेपाल आमाकै नाम, जसले मेरो आमाको मात्र होइन राखिदिनेछ नेपाल आमाकै नाम। धन्यवाद।
म सबै फाइनलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौ।
प्रान्जु, सबिन र इना, तपाईहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने विगत एक वर्षमा हामी सबै नेपालीले एक किसिमको जुन दुःख भोगिराखेका थियौँ, अनुहारमा हाँसो ल्याउन निकै गाह्रो भएको थियो। आज एक वर्षमा म पहिलोचोटि यति मन खोलेर चाहिँ खुसी भएको छु। तपाईहरूले यति राम्रो कविता पाठ गर्नुभयो र त्योभन्दा पनि राम्रो यति राम्रो कविता लेख्नुभयो। मलाई लाग्छ तपाईहरूले आफैले भनेका कुरा पनि अनुसरण गर्नुभएको छ होला आफ्नो जीवनमा, र पक्कै पनि तपाईहरूको कविताले आज तपाईहरूको उमेरको, तपाईभन्दा कान्छो, तपाईभन्दा जेठो विद्यार्थीहरू, युवाहरूलाई पनि एउटा प्रेरणा प्रदान चाहिँ गर्नेछ। प्रान्जु, तपाईँले अति उत्तम कविता आज प्रदर्शन गर्नुभयो। केही कमजोरी छैन, सर्वश्रेष्ठ छ तपाईँको। र सबिन, तपाईँको कविता कम्पिटिसन राउन्डभन्दा फाइनल राउन्डमा चाहिँ मैले धेरै प्रगति गरेको देखेँ। र इना, तपाईँ अलिअलि डराउनु भएको थियो कम्पिटिसन राउन्डमा, र यसपालि चाहिँ तपाईँको आत्मशक्तिमा यति सुधार देखेर चाहिँ म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
कविता प्रस्तुत गर्ने शैली अनि शब्दको प्रष्टता अनि शब्दको खोजी, यी सबै एकदमै धेरै उत्कृष्ट छन्। प्राञ्जल, प्रस्तुतिमा तिमी एकदमै सबल छौ। शीर्षक तिमीले जे खोजेकी छौ त्यो शीर्षकलाई सबै शब्दहरूले सार्थकता प्रदान गरेकी छौ र कविता वाचन गर्दाखेरि यति गति लय मिलाएर भन्नुपर्छ, त्यो तिनटैमा तिमीले आत्मविश्वासलाई पनि प्रस्तुत गरेर शब्दको सार्थकता प्रदान गरेकी छौ। तिमीलाई धेरै बधाई। सविन न्यौपाने, यस्तो मान्छे बनाऊ है, तिमीले शब्द खोजेका छौ र तिम्रो शब्दमा राष्ट्रको चिन्ता पनि छ। असल मान्छे हुँदा मात्रै राष्ट्र असल हुन्छ भन्ने मान्छेले तिमी भोलिको भविष्यको हाम्रो नेपालको पहिचान पनि बन्न सक्छौ र नेपालको चिन्ता तिमीमा यति छ र भविष्य सबभन्दा पहिला त एउटा शिक्षित मानिस बन्ने तिमीले चिन्ता व्यक्त गरेका छौ र राष्ट्रलाई असल मान्छे दिनुपर्छ त्यो पनि भनेका छौ। असल मान्छे भएको छ असल देश। यिना, तिमीले शब्द पनि एकदमै राम्रो खोजेकी छौ, प्रस्तुत गर्ने शैली पनि राम्रो छ, शीर्षकमा शब्दहरूले सार्थकता प्रदान गरेकी छौ। देश असल हुनलाई, देशको विकास गर्नलाई, देश हरेक प्रकारले समृद्ध हुनलाई मान्छे असल चाहिन्छ। असल मान्छे भनेको ज्ञानले भरिपूर्ण भएको मान्छे हो। त्यो मान्छे तिमीले खोज्न थालेकी छौ यो बालक उमेरमै। वाचन शैली पनि तिम्रो राम्रो छ।
प्रान्जु कोईराला, सविन न्यौपाने, ईना बस्नेत तिनटै भाइ बहिनीहरू ज्यादै प्रतिस्पर्धी रूपमा कविता वाचन गर्ने अवस्थामा यहाँ देखिनु भएको छ। एकदमै खुसी लाग्यो। 7 कक्षामा पढ्ने विद्यार्थीका कविताहरू कलेज पढ्ने विद्यार्थीहरूकै जस्तो स्तरको देखिएको छ। मलाई एकदम धेरै खुसी लागेको छ। प्रान्जुको वाचन कला त ज्यादै नै राम्रो छ। वाचन कलाको हिसाबले कन्फिडेन्ट पनि निकै देखियो र यो भित्र अभिव्यक्त भाव जुन छ कवितामा साँच्चै नै विद्यार्थीहरूका निम्ति शिक्षाप्रद छ र संस्कार र संस्कृतिको बारेमा पनि उल्लेख गरेकी छौ तिमीले, त्यो ज्यादै राम्रो लाग्यो। सविन न्यौपाने भाइले चाहिँ सगरमाथा, बुद्ध, सीताका प्रसङ्गहरू ल्याएर कवितामा जुन एउटा भावना उत्पन्न गराउनु भएको छ र त्यसले चाहिँ आफूभन्दा अगाडि र आफूभन्दा पछाडिका विद्यार्थीहरूलाई, विशेष गरेर साहित्यका अरू अनुरागीहरूलाई पनि यसले चाहिँ राम्रो सन्देश दिन सक्ने, भाइको कविताले दिन सक्ने अनुभव गरेँ मैले। वाचन कला पनि राम्रो छ र यसमा भाइको कवितामा धनभन्दा असल मान्छे राम्रो भन्ने जुन भावना आएको छ, त्यो भावना वास्तवमा अहिले साँच्ची नै भन्ने अभियानै चलाएर फैलाउनु पर्ने भावना जस्तो देखिन्छ हाम्रो देशमा। त्यो ज्यादै राम्रो लागेको छ। ईना बस्नेत बहिनीको कवितामा स्वाभिमानको कुरा उल्लेख गर्नुभएको छ। मान्छे जन्मेदेखि नै स्वाभिमानका विभिन्न चरणहरू पार गरेर त्यो स्वाभिमानका साथमा बाँच्न पाउने इच्छा राख्दा राख्दै नै अन्त्य हुने अवस्था हुन्छ। तपाईँले जुन स्वाभिमानको कुरा उठाउनु भएको छ त्यो स्वाभिमानको कुरा ज्यादै नै एकदम मन छुने लाग्यो र तपाईँले असल मान्छेलाई एउटा सामाजिक एकताको सूत्र बनाउनु भएको छ। त्यो सामाजिक एकताको सूत्र वास्तवमा तपाईँको कविताको चुरो मैले पाएको, त्यो ज्यादै राम्रो छ। र आफ्नो मात्र होइन, देशको नाम राख्ने जुन तपाईँको भावना छ त्यो सबै आम नेपाली विद्यार्थीहरूमा त्यो भावना आओस्, तपाईँको कविताले त्यो प्रेरणा दियोस्, ज्यादै राम्रो छ, खुसी लाग्यो। तिनैजना बधाईका पात्र हुनुहुन्छ।
अब पालो रहेको छ दोस्रो चरणको कविता वाचनको। दोस्रो चरणको कविता वाचनका लागि म निम्त्याउन चाहन्छु प्रान्जु कोईरालालाई।
मेरो कविताको शीर्षक छ सफल जीवन। राम्रो गर्नु, ज्ञानी बन्नु, असल काम गर्नु, खराब काम गर्नलाई कहिले अघि नसर्नु, पढी लेखी ज्ञानी भई नाम कमाउनु, राम्रो राम्रो काम गरी आफूलाई चिनाउनु, यस्तो काम गर्यौ भने सफल हुन्छौ जीवनमा, जुवा तास खेल्यौ भने जीवन बित्छ वनमा, जाँड रक्सी चुरोट खैनी सब हानिकारक हुन, यी खायौ भने जीवनमा मात्र पर्छ रुन, खराब बानी नअपनाउनु कहिल्यै धनमा, विद्यालाई आँखा गाड्नु नगाड्नु है धनमा, असल काम सधैँ गर्नु आफू एक्लै भए नि, खराब काम कहिल्यै नगर्नु सयौँ अघि सरे नि, खराब काम कहिल्यै नगर्नु सयौँ अघि सरे नि। धन्यवाद।
पुनः आफ्नो कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ सविन न्यौपाने।
मेरो कविताको शीर्षक छ रहेनन् है असल मान्छे। अठोट लिए मैले असल मान्छे खोजी गर्ने, जताततै भेटिए है विसङ्गति छर्ने। देशका नेताहरू प्राय भ्रष्टाचार गर्ने, भेटिएनन् असल नेता देशको लागि मर्ने। तिम्रो भाषण सुन्दा जनता मक्ख परी बस्ने, छैनौ तर धोके नेता कुनै काम गर्ने। देशमा आदर छैन काम धन्दा गरी बस्न, त्यसैले त युवाहरू थाले विदेश पस्न। लोड सेडिङ भन्दै लाइन 16 घन्टा काटी, सिंहदरबार पस्या छन् रे नेता खुट्टा खापी। कसैले नि गरेनन् है अब असल काम, कसले फैलाउने छ कुन्नी अब देशको नाम। किन गर्नु नराम्रो खै पछुताउनु पर्ने, यस्तो काम गर तिमी सबले सम्मान गर्ने। एकचोटि इतिहासको पाना पल्टाइ पढ, सुरु गर सुधार्नलाई पहिला आफ्नो घर। घर बनाऊ टोल बनाऊ नेपाललाई चिनाऊ, भावी पिँढी पढाउनलाई एक पुस्तक बनाऊ। समाजमा छाप छोड तिमी अमर हुने, तिमी स्वर्ग गए पनि सम्झी सबै रुने। स्वार्थी कबै बन्न हुन्न समाजसेवी बन, पछि आउने सन्तानले लिउन् तिम्रै नाम। मिहिनेतले लेखिनेछ भाग्य हाम्रो देशको, अघि बढ पाउँछौ जरुर त्यो मनले देखेको। तिमी अघि बढ हामी साथ तिमीलाई दिन्छौँ, घर बनाऊ टोल बनाऊ हामी सोत बन्छौँ। घर बनाऊ टोल बनाऊ हामी सोत बन्छौँ। धन्यवाद।
पुनः आफ्नो कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ ईना बस्नेत।
धेरै असल व्यक्तिले जन्म लिए यहाँ, सबै असल व्यक्तिको वर्णन गरी सकिन्छ र कहाँ, सबै असल व्यक्तिको वर्णन गरी सकिन्छ र कहाँ। लक्ष्मीप्रसाद देवकोटा पनि त असल व्यक्ति नै थिए, आफ्नो मेहनतको कमाई पनि गरिबलाई दिन्थे, आफ्नो मेहनतको कमाई पनि गरिबलाई दिन्थे। आफू भोको पेट रहेर नि समाज सेवा गर्थे, दुखीको सेवा गर्नु परे सधैँ अघि सर्थे, दुखीको सेवा गर्नु परे सधैँ अघि सर्थे। हामी पनि बन्नुपर्छ एक महान व्यक्ति, असल बनी देखाउनु पर्छ खराबी सबै मेटी, असल बनी देखाउनु पर्छ खराबी सबै मेटी। असल बनी सधैँ समाज सेवा गरौँ, सबैको सेवा गरी सबमा मिठो मुस्कान छरौँ, सबैको सेवा गरी सबमा मिठो मुस्कान छरौँ। कति एक अर्कामा जुधी बस्ने, आत्मा त हाम्रो एउटै छ नि, राख्नुपर्छ मनमा भाव म पनि नेपालकै सन्तान हुँ भनी, राख्नुपर्छ मनमा भाव म पनि नेपालकै सन्तान हुँ भनी। अब कति दुःख दिन्छौ हामीले नेपाल आमालाई, अब त असल बन, अब त असल बन्नै पर्छ हामी एकजुट भइकन, अब त असल बन्नै पर्छ हामी एकजुट भइकन। लाग्छ अब त नेपाल आमाले असल सन्तान जन्माउने छोडिन्, आफ्ना ती पाइलाहरू गलत बाटोतर्फ मोडिन्, आफ्ना ती पाइलाहरू गलत बाटोतर्फ मोडिन्। अब त हामी नेपाल आमाको शिर उच्च गरौँ, अब त हामी नेपाल आमाको शिर उच्च गरौँ। अब हाम्रो नेपालमा असल व्यक्ति नै व्यक्ति भरौँ, अब त हाम्रो नेपालमा असल व्यक्ति नै व्यक्ति भरौँ। धन्यवाद।
म सबै फाइनलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौ।
प्रान्जु कोईरालाले जुन सफल जीवनको बारेमा कविता वाचन गर्नुभएको छ, उहाँले कवितामा सफल जीवनका सूत्रहरू दिनुभएको छ, के गर्दाखेरि जीवन सफल हुन्छ भनेर जुन उहाँको आफ्नो ज्ञान थियो त्यो ज्ञानलाई चाहिँ सूत्रबद्ध गरेर कवितामा दिनुभएको छ। ज्यादै राम्रो छ त्यो भावना, सकारात्मक भावनाले प्रेरित छ। सविन न्यौपाने भाइको रहे नरहे असल मान्छे को बारेमा जुन कविता छ, वास्तवमा मुलुकको राजनीतिप्रतिको वितृष्णा भाव तपाईँको कवितामा देखिन्छ। यसलाई म चाहिँ अहिलेको समयको अभिव्यक्तिको रूपमा लिन चाहन्छु। अहिलेको समय जुन हाम्रो देशको राजनीतिक अवस्था छ, त्यो अवस्थालाई तपाईँले चित्रण गर्नुभएको छ। यसलाई सुधार्नका निम्ति आफैदेखि सुधारौँ, सुरु गरौँ भन्ने जुन भावना यसमा व्यक्त छ, त्यो ज्यादै सकारात्मक भावना हो। आफू सुधार हुन सक्यो भने मात्रै अरूलाई सुधार गर्न सकिन्छ। अर्ती दिएर मात्रै त पुग्दैन, अर्ती दिने पनि अर्ती दिनका लागि योग्य बन्नुपर्छ, होइन? त्यो भावना तपाईँको छ। कन्फिडेन्ट एकदम राम्रो देखेँ मैले दोस्रो कविता वाचनको क्रममा पनि। ईना बस्नेत, तपाईँले हाम्रो इतिहासप्रति गर्व गर्नुभएको छ। त्यो इतिहासप्रतिको गर्वको जुन भावना छ, यसले साँच्चै नै अगाडिका दिनमा राम्रो काम गर्नलाई प्रेरित गर्छ। तपाईँको पहिलो कवितामा जुन स्वाभिमानको कुरा उल्लेख गर्नुभएको छ, दोस्रो कवितामा पनि तपाईँले सामाजिक एकताको भावनालाई यहाँनिर जोड्न खोज्नु भएको छ। यो ज्यादै राम्रो छ, खुसी लागेको छ। तपाईँहरूको यो जुन सृजनशील क्षमता छ, यो साँच्ची नै प्रशंसायोग्य छ तिनैजना भाइ बहिनीहरूको।
प्रान्जु कोईराला, तिमीले मान्छे असल हुनको लागि के चाहिन्छ त? ज्ञान, विवेक, यी सबै कुरा सानै उमेरमा तिमीले तिम्रो अग्रजहरूसँग सिकेको जस्तो हामीले कविता वाचन गर्दा लागेको छ र यसलाई कायम गरेर शिक्षा आर्जन गरेर अनि अहिलेको कविता वाचनलाई तिम्रो बीजभूमि बनाएर तिमी अगाडि बढ्यौ भनेदेखि साँच्चै देश अगाडि बढ्छ। त्यसको लागि असल मान्छे तिमी आफै भएर देखाउनुपर्छ, त्यो कुरा तिमीले भनेका छौ र कविता वाचन त राम्रो गरेका छौ। सबिन भाइ, राष्ट्र चलाउने मानिसहरूसम्म पनि तिमी खोजी, तिम्रो शब्दले त्यहाँका मानिसहरूलाई पनि खोजी गरेर ल्याएको छ। असल मान्छे हुनलाई यस्तो गर्नुपर्छ भनेर तिमीले जुन सन्देश दिएका छौ त्यो हामीले कविताको माध्यमबाट यति सानो मान्छेले यति ठुलो सन्देश कसरी खोज्यौ भनेर हामी आफै छक्क परेका छौँ। वाचन शैली त तिम्रो मलाई एकदमै राम्रो लागेको छ, शब्दको सामञ्जस्यता पनि तिमीले जुराएको छौ र यसको लागि साँच्चै तिमी बधाईको पात्र छौ कविताको माध्यमबाट। ईना बस्नेत, असल व्यक्ति हुन तिमीले जुन उदाहरण दियौ लक्ष्मीप्रसाद देवकोटालाई, साँच्चै हो, इतिहासमा पुगेर वर्तमानलाई तिमीले सम्बोधन गरेकी छौ र कविता वाचन शैली आत्मविश्वासले परिपूर्ण छ। तिनैजना भाइ बहिनीलाई धेरै धेरै बधाई।
प्रान्जु, तपाईँले दोस्रो चरणमा पनि हामीलाई मन्त्रमुग्ध नै पार्नुभयो र सबिन भाइ, राजनैतिक चेतना हुनु एउटा त्यो चैतन्य पनि भन्छ, त्यो आफैमा एउटा ठुलो गुण हो। यो धेरै कम व्यक्तिसँग हुन्छ, यसलाई जोगाइराख्नुहोला। र इना बहिनी, तपाईँको कविता प्रष्ट छ र त्यो सँगसँगै तपाईँले भनेका कुराहरूलाई एकदमै आत्मसात गरेर भन्नुभएको छ। त्यस कारण तपाईँहरू तिनैजनाको आफ्नै किसिमको बल छ कवितामा, आफ्नै किसिमको एउटा दक्षता छ र आज एकजना प्रथम, एकजना दोस्रो, एकजना तेस्रो भए तापनि तपाईँहरूले मनमा आज के राख्नु पर्यो भने तपाईँहरू तिनैजना आज चाहिँ विजेताहरू हुनुहुन्छ।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अब केही क्षणमा नै Nepal top 7 young poets 2016 समूह 1 कक्षा 7 का विजेताहरू घोषित हुनेछन्। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ।
Nepal's Top 7 Young Poets 2016 पहिलो समूह कक्षा 7 का प्रथम विजयी हुनुभएको छ सबिन न्यौपाने। Nepal's Top 7 Young Poets 2016 समूह 1 कक्षा 7 का दोस्रो विजयी हुनुभएको छ प्रान्जु कोईराला। Nepal's Top 7 Young Poets 2016 समूह 1 कक्षा 7 का तेस्रो विजय हुन सफल हुनुभएको छ ईना बस्नेत।
Nepal top 7 young poets 2016 को समूह 1 कक्षा 7 अन्तर्गत प्रथम विजेता हुन सफल सविन न्यौपाने, दोस्रो विजेता हुन सफल प्रान्जु कोईराला र तेस्रो विजेता हुन सफल ईना बस्नेतलाई बधाई छ। Nepal top 7 young poets 2016 समूह 2 कक्षा 8 र Nepal top 7 debaters 2016 को आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हाम्रो इमेल आइडी हो leadershipacademyktm@gmail.com। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।
त्यस्तै कविता लेख्छु अनि त्यसपछि नेपाललाई विश्वभर चिनाउँछु।
मान्छेहरू असल बन्नुपर्छ भन्छु, असल भए देश त असल हुन्छ भन्छु।
हजुर।
बन्ने प्रयास त गरेको छु, खै छ कि छैन।